नमस्कार। आज हामी एउटा निकै संवेदनशील अनि अलि जटिल विषयमा कुरा गर्दैछौँ। नेपालको परराष्ट्र र सीमा मामिला जोडिएको लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विवाद। हाम्रो छलफल चाहिँ लिपुलेख विवाद, भारतको दादागिरी र नेपालको समाधान भन्ने शीर्षकको एउटा विश्लेषणमा आधारित हुनेछ।
हजुर, यो विषयले त लामो समयदेखि नेपालमा तरङ्ग ल्याएकै छ हैन। हामीले हेरेको यो विश्लेषणले चाहिँ खास गरी अब भारतको चासो किन छ अनि चीनको भूमिका, त्यो अलि अप्रत्यक्ष जस्तो देखिने भूमिका कस्तो छ, यसले नेपाललाई के असर पारेको छ र महत्त्वपूर्ण कुरा समाधान के हुन सक्छ, यिनै पक्ष केलाउने प्रयास गरेको देखिन्छ। हाम्रो उद्देश्य पनि यही तर्क र तथ्यहरूलाई अलि सरल भाषामा प्रस्तुत गर्नु हो।
एकदम ठिक। भनेपछि आजको यो छलफलको मुख्य लक्ष्य के हुने भयो त भन्दा यो स्रोत सामग्रीले के भन्छ, भारतले किन यति धेरै महत्त्व दिइरहेको छ यो ठाउँलाई, चीन किन चुप जस्तो देखिन्छ, उसको व्यवहार के हो, अनि समग्रमा यसले नेपालको राष्ट्रिय हितमा कस्तो असर पारिरहेछ र सबभन्दा महत्त्वपूर्ण समाधानका बाटाहरू चाहिँ के के सुझाएको छ पो यो लेखले।
हो, अनि सुरु कहाँबाट गरौँ भन्दा स्रोतमा एउटा शब्द प्रयोग भएको छ नि, फेट अकम्प्ली। फ्रेन्च शब्द रहेछ। यसको अर्थ चाहिँ पहिले काम गरिहाल्ने अनि मात्र कुरा गर्ने अथवा त्यसलाई स्थापित यथार्थ बनाइदिने। स्रोतले भारतले यस्तै गरेको हो कि भन्ने संकेत गर्छ। यही रणनीति र लिपुलेखको जुन बहुआयामिक महत्व छ नि, रणनीतिक, धार्मिक हो, त्यहीबाट कुरा सुरु गरौँ न। आखिर किन यति महत्त्वपूर्ण भयो त यो सानो भूभाग?
हो त, किन होला? निकै सान्दर्भिक प्रश्न। ल, त्यसो भए पहिलो खण्डमै जाउँ। भारतको दृष्टिकोण। स्रोतले भारतको चासो, जसलाई अलि कडा शब्दमा दादागिरी पनि भनेको छ विश्लेषणमा, त्यसको पछाडि के के कारण छन् भनेर कसरी बताएको छ? विश्लेषणले मुख्यतया तीनवटा कुरा औँल्याएको छ। पहिलो त यसको रणनीतिक र व्यापारिक महत्त्व नै भयो। ऐतिहासिक रूपमा हेर्ने हो भने पनि लिपुलेख भन्ज्याङ भारत र चीनको तिब्बत जोड्ने पुरानो व्यापारिक बाटो हो, अरूभन्दा छोटो पनि। अनि अझ महत्त्वपूर्ण, अहिले कैलाश मानस सरोवर जाने हिन्दू तीर्थयात्रीका लागि प्रमुख मार्ग पनि यही बनेको छ। त्यसैले यो बाटोमा आफ्नो नियन्त्रण राख्नु भारतको प्राथमिकतामा परेको देखिन्छ।
व्यापारिक र धार्मिक मार्गको नियन्त्रण त महत्त्वपूर्ण भइ नै हाल्यो, तर यो ठाउँको लोकेसन हेर्दा सुरक्षा चासो पनि उत्तिकै होला नि, होइन र? हो, त्यो दोस्रो एकदमै महत्त्वपूर्ण कारण हो। विश्लेषणले त्यही भन्छ। यो लिपुलेख कालापानी क्षेत्र भारत चीन बीचको त्यो लामो संवेदनशील सीमा, एलएसी भन्छ नि, लाइन अफ एक्चुअल कन्ट्रोल, त्यसको एकदमै नजिक पर्छ। यो एलएसी त झन भारत चीन बीच आफैमा विवादित छँदैछ। स्रोतको तर्क के छ भने भारतलाई यो त्रिदेशीय बिन्दुमा आफ्नो उपस्थिति कमजोर भयो भने भोलि चीनमा अरू शक्तिले फाइदा उठाउलान् भन्ने गहिरो चिन्ता छ। सायद त्यही भएर होला सन् 1962 को भारत चीन युद्धदेखि नै कालापानीमा भारतीय सेना बसेको र भारतले हटाउन आनाकानी गरिरहेको भन्ने विश्लेषण छ।
ओहो, 1962देखि? त्यो त 60 वर्षभन्दा बढी भइसक्यो। निकै लामो समय। यसले नै देखाउँछ विवाद कति गहिरो रहेछ। अनि तेस्रो कारण के भन्छ स्रोतले?
तेस्रो कारण चाहिँ अलि फरक छ। यसलाई भू-राजनीतिक आत्मविश्वास भनौँ कि अथवा शक्ति सन्तुलनको कुरा। लेखको विश्लेषण अनुसार भारतले दक्षिण एसियामा, अझ खास गरी नेपालको मामलामा आफूलाई सैनिक, आर्थिक, कूटनीतिक सबै हिसाबले धेरै बलियो ठान्छ। हो, यही शक्तिको आडमा उसले त्यो फेट अकम्प्ली रणनीति अपनाउन सकेको देखिन्छ। जस्तो पहिले सडक बनाइदिने वा आफ्नो नक्सामा त्यो ठाउँ राखेर छापिदिने अनि बल्ल नेपालले वार्ता गरौँ भन्दा सुन्ने वा नसुन्ने। यो एक किसिमले आफ्नो हैकम जमाउने प्रयास हो कि भन्ने विश्लेषण छ।
यो फेट अकम्प्लीको रणनीति त सुन्दा अलि खै चिन्ताजनक लाग्यो। यदि एक पक्षले पहिले नै काम गरिसक्छ र त्यसलाई ल भइगो भन्ने बनाउन खोज्छ भने त्यसपछिको वार्ताको के अर्थ रह्यो र? यसले त समस्या झन बल्झाउँदैन र?
हो नि, निश्चय पनि। यो रणनीतिले त समानता र आपसी सम्मानमा आधारित वार्ताको सम्भावनालाई नै कमजोर बनाउँछ। स्रोतले पनि यही कुरा उठाएको छ। जब एक पक्षले एकतर्फी रूपमा स्थिति नै बदलिदिन्छ, तब अर्को पक्ष त वार्तामा जाँदा नै कमजोर स्थितिमा पुगिहाल्यो नि।
यो रणनीतिले भारत आफ्नो दाबीमा कति अडिग छ र नेपालको संवेदनशीलतालाई कति कम आँकिरहेको छ भन्ने विश्लेषणको निचोड छ।
ल, भारतको पक्ष र उसको रणनीतिको कुरा त अलि प्रष्ट भयो। अब यो विवादको अर्को महत्त्वपूर्ण खेलाडी जस्तो देखिने चीनतिर लागौं। यो क्षेत्र चीनसँग पनि जोडिएको छ। तर स्रोतले भने जस्तै चीन किन प्राय चुपचाप देखिन्छ यो नेपाल–भारत सीमा विवादमा? कतै उसको मौनता भारतलाई समर्थन गरे जस्तो त होइन? विश्लेषणले कसरी हेर्छ यसलाई?
हजुर, चीनको भूमिका साँच्चै नै अलि जटिल, बहुकत्मनीय, मल्टिलेयर्ड छ भन्नुपर्ला। स्रोतको विश्लेषण हेर्दा चीनको यो मौनता वा तटस्थता जस्तो देखिनुमा केही कारणहरू छन्। पहिलो र मुख्य त भारत चीन सम्बन्धकै जटिलता हो। उनीहरूबीच आफ्नै सीमा विवाद छ, क्षेत्रीय प्रतिस्पर्धा छ। यस्तो बेला नेपाल–भारत बीचको विवादमा खुलेर एक पक्ष लियो भने भारतसँगको आफ्नो सम्बन्ध झन बिग्रिन्छ कि भन्ने चीनको बुझाइ हुन सक्छ।
तर लिपुलेख भन्ज्याङ त चीनको तिब्बततिर पनि खुल्छ। चीनलाई यो बाटोबाट हुने व्यापारमा चासो छैन होला त?
चासो किन नहुनु? त्यो नै दोस्रो महत्त्वपूर्ण कुरा हो, व्यापारिक र आर्थिक फाइदा। लिपुलेख हुँदै हुने व्यापार त चीनका लागि पनि उपयोगी नै छ। यसको उदाहरण त सन् 2015मा भारत र चीनले एउटा सम्झौता गरेका थिए नि। त्यसमा नेपाललाई नसोधिकनै लिपुलेखलाई दुई देशको व्यापारिक नाका बनाउने कुरा थियो। यसले के देखाउँछ भने चीनको पनि आफ्नै आर्थिक स्वार्थ छ त्यहाँ र त्यो पूरा गर्न उसले भारतसँग मिलेर काम गर्न हिचकिचाउँदैन।
त्यो 2015को सम्झौताले त नेपालमा ठुलै हल्लीखल्ली भएको थियो नि। अनि नेपालसँगको सम्बन्ध नि, चीनले त नेपाललाई असल छिमेकी मित्र भनिरहेकै हुन्छ।
हो, त्यो तेस्रो पक्ष नेपालसँगको सम्बन्ध पनि मिलाएरै राख्नु पर्यो। स्रोतको विश्लेषणमा के छ भने चीनले नेपाललाई आफ्नो प्रभाव बढाउने क्रममा महत्त्वपूर्ण छिमेकी मित्र मान्छ, तर भारतलाई चाहिँ प्रमुख प्रतिस्पर्धी, कहिलेकाहीँ सहयात्री पनि। यस्तोमा नेपाल–भारत विवादमा खुलेर नेपालको पक्ष लियो भने भारत सिधै चिडिने भयो, भारतको पक्ष लियो भने नेपाल रिसाउने भयो। त्यसैले सकेसम्म तटस्थ देखिने, मौन बस्ने यस्तो रणनीतिले दुवैतिरको सम्बन्ध सन्तुलनमा राख्न खोजेको जस्तो देखिन्छ।
र यसमा त्यो हिमालय क्षेत्रको पुरै भूराजनीति अनि चीनको आफ्नै आन्तरिक सुरक्षा जस्तो तिब्बतको कुरा, त्यो पनि जोडिएको होला है?
अवश्य, त्यो चौथो पाटो हो। स्रोतले संकेत गरे अनुसार चीनको अहिलेको मुख्य प्राथमिकता भनेको तिब्बतमा स्थायित्व राख्नु अनि हिमालय क्षेत्रमा आफ्नो प्रभाव बढाउँदै भारतसँग शक्ति सन्तुलन मिलाउनु हो। यो ठूलो चित्रमा हेर्दा नेपाल–भारत बीचको यो सीमा विवादलाई उसले अलि कम महत्त्वको वा सहायक मुद्दा ठानेको हुन सक्छ। जबसम्म यसले उसको मुख्य राष्ट्रिय स्वार्थमा, जस्तो तिब्बतको सुरक्षा वा भारतसँगको समग्र सम्बन्धमा सिधै ठूलो असर पार्दैन, तबसम्म ऊ धेरै बोल्दैन कि भन्ने देखिन्छ।
एकातिर भारतको सक्रियता, अर्कोतिर चीनको मौनता। यस्तोमा बीचमा परेको नेपाललाई चाहिँ यी सबै कुराले साँच्चीकै कस्तो असर पारिरहेको छ त? विश्लेषणले नेपालमा परेका असरहरूलाई कसरी देखाएको छ?
नेपालमा यसको असर त निकै गहिरो र बहुआयामिक छ। विश्लेषणले पहिलो र सबैभन्दा चिन्ताजनक असर के देखाएको छ भने हाम्रो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको सिधै चुनौती। नेपालले 2077 सालमा त्यो नयाँ राजनीतिक नक्सा जारी गर्यो नि, लिम्पियाधुरा, कालापानी, लिपुलेख समेटेर संविधानमा पनि राख्यो। यो राम्रो कदम थियो। तर विश्लेषणले के भन्छ भने कागजमा नक्सा बनाए पनि जमिनमा त भारतको प्रशासन सेना छँदैछ अनि चीन जस्तो अर्को छिमेकीले पनि स्पष्ट रूपमा नेपालको दाबीलाई समर्थन नगर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको दाबी अलिक कमजोर देखियो कि भन्ने छ।
यो त गम्भीर कुरा भयो। नक्सा जारी गर्नु एउटा कुरा, तर त्यसलाई मान्यता दिलाउनु र जमिनमा अधिकार स्थापित गर्नु त अर्कै चुनौती रहेछ। अनि यसले नेपाली समाजभित्र सरकारको काम गर्ने तरिकामा कस्तो असर पारेको छ त्यहाँ? तालमेल नमिलेको जस्तो देखिन्छ कि?
हो, स्रोतले औँल्याएको दोस्रो मुख्य असर त्यही हो, जनताको भावना र सरकारी कूटनीतिक पहलबीचको दूरी।
नेपाली जनतामा आफ्नो माटोप्रतिको माया, राष्ट्रियताको भावना त एकदमै बलियो छ। यो मुद्दा उठ्ने बित्तिकै सडकदेखि संसदसम्म आवाज उठ्छ। तर विश्लेषणको तर्क के छ भने यो जनभावनालाई ठिक ढङ्गले कूटनीतिक पहलमा बदल्न सरकारी संयन्त्रहरूले अलि ढिलाइ गरे कि वा निरन्तरता दिन सकेनन् कि जस्तो। प्रमाणहरू जम्मा गर्ने, भारतसँग निरन्तर उच्च तहमा परिणाम आउने गरी वार्ता गर्ने, अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी ढङ्गले कुरा राख्ने, यी काममा अलि सुस्तता देखियो। यसले समस्या झन लम्बियो भन्ने विश्लेषण छ।
अनि यसको लामो असर के हुन सक्छ? विश्लेषणमा त नेपाल ब्लक्ड हुने खतरा पनि बनेको छ। त्यो के हो, अलि खुलाइदिनुहोस् न।
हो, त्यो तेस्रो र अझै टाढाको असरतर्फ संकेत हो। हाम्रो सीमापार व्यापार, आवत जावत, पारवहन र समग्र राष्ट्रिय सुरक्षामा पर्न सक्ने खतरा। नेपाल ल्यान्डलक देश त हो नै, तर यदि भविष्यमा यो रणनीतिक त्रिदेशीय बिन्दु क्षेत्र पुरै नेपालको नियन्त्रण बाहिर गयो र त्यहाँ भारत र चीनको मात्र पहुँच भयो भने के हुन्छ? नेपाल दुई ठूला छिमेकीको बीचमा एक किसिमले अवरुद्ध, ब्लक्ड वा झन चेपुवामा पर्ने खतरा बढ्छ। यसले हाम्रो अन्तर्राष्ट्रिय व्यापार, बाहिरी दुनियाँसँगको सम्पर्कमा पनि नराम्रो असर पार्न सक्छ अनि आफ्नो भूमिमा नियन्त्रण गुम्दा राष्ट्रिय सुरक्षामा पर्ने असर त छँदैछ। स्रोतले यो खतरालाई गम्भीर रूपमा लिएको देखिन्छ।
यी चुनौतीहरू सुन्दा त अवस्था साँच्चै नै जटिल र गम्भीर देखिँदो रहेछ। तर समस्या भएपछि समाधान पनि त होला नि। अब छलफलको सबभन्दा महत्त्वपूर्ण भागतिर जाउँ, समाधानका उपायहरू। स्रोतका आधारमा यो विश्लेषणले नेपालले यो जटिलताबाट निस्कन के कस्ता पक्का उपायहरू वा रणनीति अपनाउन सक्छ भनेर सुझाएको छ?
विश्लेषणले के भन्छ भने कुनै एउटा जादुको छडी छैन, बरु एकसाथ धेरैतिर निरन्तर प्रयास गर्नुपर्छ। यसले मुख्यतया पाँचवटा क्षेत्रमा काम गर्नुपर्ने सुझाव दिएको छ। पहिलो, हाम्रो वैधानिक र ऐतिहासिक प्रमाणको जगलाई एकदमै बलियो बनाउने अनि त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने। यसमा के पर्यो भन्दा त्यो 1816को सुगौली सन्धि, त्यसपछिका अरू सन्धिहरू, पुराना नक्साहरू, ब्रिटिस भारतका चिठीपत्रहरू, त्यहाँका बासिन्दाले तिरेको तिरोको रसिद, यस्ता अकाट्य प्रमाणहरू जम्मा गर्ने, प्रमाणीकरण गर्ने अनि अन्तर्राष्ट्रिय समुदायमा राम्ररी प्रस्तुत गर्ने। आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय अदालत आइसिजे जस्ता ठाउँमा जाने विकल्प पनि खुला राख्ने। अनि सँगसँगै लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो सार्वभौम भूभाग हो, यो वार्ता गर्न नसकिने नन निगोसिएबल क्षेत्र हो भनेर स्पष्ट राष्ट्रिय अडान बनाउने भन्ने सुझाव पनि छ।
प्रमाण जुटाउने, अडान स्पष्ट पार्ने अनि अन्तर्राष्ट्रिय स्तरमा लैजाने महत्त्वपूर्ण कुरा भयो। दोस्रो उपाय त कूटनीतिसँग सम्बन्धित होला, होइन?
हो, दोस्रो उपाय हो कूटनीतिक पहललाई निरन्तर, गहन र परिणाम आउने खालको बनाउने। यसका लागि भारतसँग खास गरी सीमा विवादकै लागि भनेर एउटा स्थायी उच्च स्तरीय संयन्त्र जस्तो सीमा आयोग, बाउन्ड्री कमिसन बनाएर नियमित अर्थपूर्ण वार्ता गर्ने। यो आयोगले प्रमाणका आधारमा विवाद सुल्झाउन काम गर्ने खालको हुनुपर्यो, खालि औपचारिकता मात्रै होइन। अनि सँगसँगै चीनलाई पनि हाम्रो राष्ट्रिय अडान के हो, हाम्रो चिन्ता के हो भनेर औपचारिक रूपमा, जस्तै कूटनीतिक नोट पठाएर स्पष्ट पार्नुपर्छ र त्रिदेशीय बिन्दुको मामिलामा नेपालको चासोलाई बेवास्ता नगर्नुहोस् भन्नुपर्छ भन्ने विश्लेषणको सुझाव छ।
भनेपछि भारतसँग परिणाममुखी वार्ता अनि चीनसँग स्पष्ट संवाद दुवै चाहियो। तेस्रो उपाय चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने भन्ने होला।
हो, तेस्रो उपाय हो मुद्दाको विवेकपूर्ण अन्तर्राष्ट्रियकरण। हुन त सीमा विवाद सकेसम्म दुई पक्षले नै मिलाएको राम्रो, तर यदि दुई पक्षीय वार्ताबाट केही भएन भने नेपालले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथिको खतराको कुरा उपयुक्त अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउन हिचकिचाउनु हुँदैन। सार्क, बिमस्टेक जस्ता क्षेत्रीय संगठन, असंलग्न आन्दोलन, नाम अनि संयुक्त राष्ट्रसङ्घ युएन जस्ता ठाउँमा ऐतिहासिक तथ्य र अन्तर्राष्ट्रिय कानूनका आधारमा आफ्नो कुरा राखेर अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास गर्नुपर्छ।
बाहिरी दुनियाँसँग त कुरा गर्ने भयो, तर घरभित्रै, मतलब नेपालले आफैले जमिनमा गर्नुपर्ने कामहरू पनि त होलान् नि।
यसलाई कतिको जोड दिएको छ विश्लेषणले?
यो एकदमै महत्त्वपूर्ण पक्ष हो। विश्लेषणले यसलाई चौथो उपायको रूपमा निकै जोड दिएर उठाएको छ। त्यो हो घरेलु तयारी र जमिनमा आफ्नो उपस्थिति बलियो बनाउने। जुन क्षेत्र विवादित भनिएको छ, त्यसको वरपर हाम्रो नियन्त्रणमा भएको भूभागमा राज्यको उपस्थिति बढाउने। यसमा के पर्छ? स्थानीय तहहरू मार्फत मान्छेहरूलाई बस्न प्रोत्साहन गर्ने, बाटोघाटो, सञ्चार, स्वास्थ्य, शिक्षा जस्ता पूर्वाधार पुर्याउने र सबभन्दा महत्त्वपूर्ण नेपालको प्रशासनिक र सुरक्षा उपस्थिति, जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको बीओपी, सरकारी सेवा दिने कार्यालयहरू बढाउने। जमिनमा आफ्नो बलियो उपस्थिति देखाउन सकियो भने वार्ताको टेबलमा पनि आफ्नो कुरा बलियो हुन्छ भन्ने तर्क छ।
हो त नि, जसको जोत उसको पोत भने जस्तै जमिनमा उपस्थिति भएन भने कागजको नक्साले मात्रै नपुग्न सक्छ। यो त भयो राज्यले गर्ने काम। पाँचौं उपाय के छ?
पाँचौं र अन्तिम तर उत्तिकै महत्त्वपूर्ण उपाय हो राष्ट्रिय सहमति बनाउने, जनचेतना बढाउने र नागरिक समाजलाई निरन्तर खबरदारी गर्न लगाउने। स्कुल कलेजका पाठ्यक्रममा सीमाबारे सही जानकारी राख्ने, मिडिया मार्फत यो विषयमा निरन्तर तथ्यपरक छलफल चलाउने। यसले आम मानिसलाई जानकारी हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ अनि जानकार र सक्रिय नागरिक समाजले सरकारलाई यो गम्भीर राष्ट्रिय मुद्दामा लागिरहन दबाब दिन सक्छ, जसले गर्दा राजनीतिक नेतृत्व पनि जवाफदेही बन्छ।
भनेपछि यी पाँच कुरा वैधानिक र ऐतिहासिक आधार, कूटनीतिक पहल, अन्तर्राष्ट्रियकरण, जमिनमा उपस्थिति र राष्ट्रिय एकता सहितको जनचेतना, यिनलाई एकैसाथ मिलाएर अगाडि बढाउनु पर्ने देखियो।
हो, विश्लेषणको सार नै यही हो। यी मध्ये कुनै एउटा मात्रले पुग्दैन। नेपालले आफ्नो सार्वभौमिकता र भौगोलिक अखण्डता जोगाउन यी सबै मोर्चामा एकैपटक निरन्तर र दृढ भएर लाग्नुपर्छ। यो लामो र धैर्य चाहिने प्रक्रिया हुन सक्छ, तर यसको विकल्प छैन भन्ने विश्लेषणको आशय देखिन्छ।
निश्चय पनि। आजको यो गहन विमर्शमा हामीले स्रोत विश्लेषणका आधारमा निकै महत्त्वपूर्ण पक्षहरू केलायौं। भारतले लिपुलेख क्षेत्रलाई किन यति धेरै रणनीतिक, धार्मिक, व्यापारिक र भूराजनीतिक महत्त्व दिएको रहेछ, चीनको मौनता वा व्यवहार कसरी उसको आफ्नै स्वार्थ र भारतसँगको शक्ति सन्तुलनको खेलसँग जोडिएको छ र यी सबैको बीचमा नेपालले आफ्नो सार्वभौमिकता, कूटनैतिक क्षमता र दीर्घकालीन राष्ट्रिय सुरक्षामा कस्ता गम्भीर चुनौती भोगिरहेको छ भन्ने कुरा प्रष्ट भयो।
र मुख्य निचोड के आयो भन्दा स्रोतको विश्लेषण अनुसार नेपालले यी चुनौती सामना गर्न एउटा बहुआयामी सोचेर बनाइएको रणनीति अपनाउनै पर्छ। यसमा ऐतिहासिक र कानुनी प्रमाणको जग बलियो बनाउने, छिमेकीसँग निरन्तर परिणाममुखी कूटनैतिक संवाद र दबाब दिइरहने, अन्तर्राष्ट्रिय समर्थन जुटाउन खोज्ने र सायद सबभन्दा महत्त्वपूर्ण जमिनमा आफ्नो प्रशासनिक विकास र नागरिक उपस्थितिलाई लगातार बलियो बनाउँदै लैजाने, यी सबै काम एकसाथ अघि बढाउनुपर्छ।
हो, यो बहुआयामिक र एकीकृत दृष्टिकोण नै सायद यो जटिल समस्या समाधानको सबैभन्दा व्यावहारिक बाटो होला। अब यो छलफलको अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ। स्रोतमा भारतको फेट अकम्प्ली, पहिले काम सक्ने अनि कुरा गर्ने रणनीतिको कुरा बारम्बार आयो। यसलाई हेर्दा लामो र अनिश्चित हुन सक्ने कूटनीतिक वार्ता प्रक्रिया टुङ्गिनु अघि नै नेपालले आफ्नो प्रशासनिक र नागरिक उपस्थितिलाई जमिनमा अझ बलियो र प्रभावकारी बनाउन तत्कालै के कस्ता ठोस, व्यवहारिक र देखिने कदम चाल्न सक्ला? त्यस्ता कदम के हुन सक्छन् जसले भविष्यको वार्ताको टेबलमा नेपालको स्थितिलाई साँच्चीकै बलियो बनाओस्? यो प्रश्नमा थप सोच्नु सान्दर्भिक देखिन्छ।